बिर्स्यौ कि क्या हो परदेशी दाजु माली गाई धोएको, लाङ सुपारीलाई सन्चै छ भन्दिनु हो मेरो उनीलाई। भटमास र मकै पल्टोको खाजा धान रोप्ने खेतला, सँगसँगै जाउँला जिन्दगीभरि मै तिम्रो गोठाला। लाङ सुपारीलाई सन्चै छ भन्दिनु हो मेरो उनीलाई।
थर्क गुरुङको चौरी गोठमा आजकल उनका छोरा छेटु गुरुङ रमाउन थालेका छन्। दुबइको मरुभूमिमा मजदुरी गरिरहेका 25 वर्षे छेटु आफ्नै हिमालमा रमाउने सपना देखेर 2 वर्षअघि घर फर्किए। बुढा बाउलाई फूर्सद दिए र सुरु गरे गोठाले जीवन। भारतसँग सीमाना जोडिएको पाँचथरको फालेलुङ गाउँछेउमा छेटुको चौरी गोठ आइपुगेको छ। हिउँदमा उँधो झारिने यी गोठलाई हिउँदे गोठ भन्दा रहेछन्।
कतिवटा चौरी छ?
25देखि 28वटासम्म।
ए, अनि सबै चौरी यही हो कि तपाईँको अरू जङ्गलतिर पनि छ छोडिराखेको?
जङ्गलमा अलिक छ, नुन खाउँ लाग्दा गोठमै आउँछ फेरि।
अनि हराउँदैन जङ्गलमा यतिकै छोड्दाखेरि चौरीहरू?
यतै त खासै हराउँदैन, अब माथि निस्केपछि चाहिँ अलिक समस्या हुन्छ, माथि चाहिँ हराउँछ पनि।
माथि भने कतासम्म पुग्नुहुन्छ तपाईँहरू?
हामी त यो माथि हिउँ देख्दैछ नि डाँडा, हजुर, त्यहाँदेखि अलिक थोरै यता पर्छ, बोर्डर हो, इन्डियाको बोर्डर।
त्यो परको डाँडा? अँ, यो बोर्डर भन्नाले?
सिक्किमको बोर्डर चाहिँ माथिको देख्ने ठुलो थुम्का हो, तीन सिमाना भन्छ।
अह,
हाम्रो चाहिँ इन्डियाको मात्रै भेट्छ बोर्डर, सिक्किमको भेट्दैन।
ए, अनि तपाईँहरू इन्डियातिर पनि जानुहुन्छ चराउन चौरी?
प्रायः हाम्रो इन्डियै चढ्छ चौरी त।
हो र?
हजुर।
ए, के भन्छ चौरीको बाछालाई? बाछा बाछी नै भन्छ कि के भन्नुहुन्छ?
तोले भन्छ, तोले तोल्मु।
तोले तोल्मो, केटालाई तोले अनि केटीलाई तोल्मो।
हजुर हजुर, तोले, हजुर, तोल्मु, हजुर।
ए,
यिनीहरू ठुलो पनि हुँदैन खासै, अब यिनीहरू मर्छ प्रायः माथि निस्केपछि।
किन?
अब यिनीहरूलाई एक साँझ उनीहरूको आमाको दुध खाएर अर्को साँझ खान पाएन भने पनि मर्छ यिनीहरू, उनीहरूकै आमाको दुध ज्यादा भयो भने पनि मर्छ।
ए
यो बच्चा त बाँच्दैन नै, मर्छ नै।
हजुर,
यो चौरी हाम्रो त क्रसबाट निक्लेको हो, यहाँबाट चौरीबाट फैलिँदैन, यति नै हो लास्ट।
ए यति हो, थप्नु पर्यो भने किन्नु पर्यो।
हजुर, किन्नुपर्छ। याकबाट क्रस भयो, गाईमा क्रस भएको चाहिँ यो उराङ पनि भन्छ, चौरी पनि भन्छ। 20 बेत 25 बेतसम्म ब्याउँछन्। हजुर, फेरि वर्षमा एकपल्ट ब्याउँछन् नै ब्याउँछ। घिउ छुर्पीको लागि मात्रै हो हामी त पाल्ने त, यो त दुध दुह्यो, दुध दुहुन सक्यो भने यसको आमदाम खान सक्यो, दुहुन सकेन भने फेरि काम छैन, बाछा बाछीबाट हामीले फाइदा हुँदैन।
ए, अनि छुर्पी चाहिँ कहाँ बनाउनुहुन्छ त?
छुर्पी यहीँ बनाउँछौँ नि हामी।
गोठामा बस्ने गोठाला दाइको काठैको धुँदेर, जिन्दगीभरि भयो नि कान्छ्यौ माया मधुरो।
छेटुका साथी विकास राई। भारत सिक्किम घर भएका विकास छेटुको गोठमा गोठाला लागेको 2-4 वर्षै भइसक्यो। नजिकैका सिक्किम र पश्चिम बंगालका पहाड, पानी र आनीबानीहरूसँग फालेलुङको साइनो पुस्तौं पुरानो रहेछ। सानैदेखि गोठाला भएर हिँडेका विकास हिउँ टेक्दै सीमापारी नेपाल आइपुगेका थिए कामको खोजीमा।
चुरोटे दाइले चोरा हैल्यायो, गाउँ गाउँमा डोलायो। यसै ठाउँमा बस्ने मन थिएन, मन केले भुलायो, मन केले भुलायो मेरो लाई, मन केले भुलायो।
नतताइकन हाल्नु पर्यो, पकाएर पनि हुन्छ, तर यो चाहिँ नपकाएको त्यतिकै उयो गर्दा दुध भयो। त्यहाँदेखि घिउ निकाल्नुपर्छ यसरी पारेर
दुध मात्र यसरी फिटिराख्दाखेरि घिउ निस्किन्छ?
हुन्छ, यसरी गरेर घिउ निस्किन्छ। यसरी फिट्दाखेरि
दाइ, यो भाँडा चाहिँ के हो?
यसलाई चाहिँ टोलम भनिन्छ। अल्छी भइगयो नि यो, नपर्दैन।
तपाईँ अल्छी भएको कि भाँडो अल्छी भएको?
मलाई अल्छी लागेको होला, त्यहाँ नपर्दाखेरि चाहिँ हुन्छ, चोखिराखेको छु मैले। पसिना फुर्सिलो तान्दा पनि छैन त हौ।
दाजु तपाईँको काम सघाइदिएँ है मैले एकछिन।
ए हुन्छ हुन्छ,
हात चाहिँ गल्दो रहेछ नि। कति बेरसम्म गर्नुपर्छ यसरी?
धेरै टाइम लाग्छ यसलाई, फेरि कोही बेला छिटै पनि हुन्छ बिहान टाइम मिल्दा त। मन केले भोलायो मेरो लाई लाई, मन केले भोलायो। जमुनी चाहिँ यसलाई यसको पुछारमा दुई कलर छ नि त, सेतो कालो छ होइन, यस्तोलाई जमुनी भनिन्छ। यो उता फर्केकोलाई पुछारभित्रबाट त्यसको पनि सेतो कालै छ नि अलिअलि गर्दाखेरि त्यस्तोलाई ngलेमा भनिन्छ।
अलिअलि ngलेमा
बागचुङ भनेको चाहिँ माथि निधारको सिधामा पनि माथि चाहिँ रातो छ। खमा भनेको चाहिँ यस्तो पुरै सेतो, अनुहारमा सेतो, औठौँ डढेलोमा सिन्दुरे कालो भएकोलाई खमा भन्छ।
रङ अनुसार यिनीहरूको नाम राखिन्छ।
रङ अनुसार राखिदिनुपर्छ यसको नाम चाहिँ।
ढाडमा चाहिँ खैरो खैरो भएकोलाई चाहिँ सेरी।
खैरो खैरो खैरोलाई चाहिँ सेरी भनिन्छ।
ए
हाय हाय जुरी हाय
के गरे?
हान्नु खोजेको त्यसलाई त्यहाँ।
ए अनि दाइ यो जन्मिने बित्तिकै यो सानो सानो बाछाहरू छ नि, यिनीहरूको नाम भइसक्छ?
हजुर, नाम हुँदैन यिनीहरूको चाहिँ। अब तोले भन्यो तोल्मु भन्यो यस्तै हो, मसिनोलाई नाम हुँदैन। अब ठिकै ठिकै अब ब्याउनु थाल्यो, बेत पर्नु थाल्यो नि, त्यहाँदेखि नाम राख्नुपर्छ।
हजुर।
बोलाउनुको सजिलो, धुनुलाई अब कोही बेला अब एकैजना मात्रै हुनुपर्छ, अब त्यस्तै बाध्यताले गर्दा एकजना मात्रै बस्नुपर्ने हुन्छ। धेरै मौदुना छ भने यसरी फल्ना फल्ना भनेर बोलाउँदाखेरि ठकठक आउँछ, त्यसलाई धुनु सजिलो।
घामको न्यानो चढ्दै थियो। विकास फुत्त निस्किएर हराए। खोले पकाउने घाँस खोज्न टाढा जंगल हिँडेछन्। छेटुलाई पनि अबेर भयो चौरीलाई जंगलतिर खेद्न।
ऊ त्यहाँ मैले त्यो के मरेको जस्तो देखेँ क्या, त्यो के हो?
हजुर, यो पनि तोले नै हो, यो मरेकै ब्याएछ, 4-5 दिन भयो।
कहिलेको दिनमा ब्याएको? ए अनि यत्तिकै राखिदिने हो यो?
अब यसलाई पुर्नुपर्छ, यो यसको आमाले दुध दिँदैन कि, 1-2 दिन देखाउनुपर्छ, अनि दुध दिनु थालेपछि पुरिदिनुपर्छ फेरि।
हजुर। ए
अब प्रायः सबै माथि निस्केपछि मर्छ नै, बाछा बिना नै दुहुनुपर्छ हामीले चौरीहरू दुहुँदाखेरि सबैले।
बच्चा बच्चीको चाहिँ तपाईँहरूलाई केही आशै हुँदैन?
आशा हुँदैन,
कुनै छ त ठुलो भएको बच्चाहरू?
छैन, बाँच्दैन।
कुनै नै बाँच्दैन?
कोही कोही बेला बाँच्छ, त्यो 5-6 वर्ष पाल्दाखेरि पनि खासै ठुलो हुँदैन।
ए किन कराइरहेछ यिनीहरू?
ऊ नानी उसको,
ए हामी वरिपरि बस्या भएर?
त्यही भएर
आम्मा कस्तो माया हजुर, हामीले केही गर्छौँ भनेर
यो हो बात, त्यही भएर।
यस्तो माया गर्छ। अनि यो बच्चा मऱ्यो भने चाहिँ के गर्छ यिनीहरूले?
बच्चा मऱ्यो भने 1-2 दिन चाहिँ कराउँछ, मरेपछि 2-4 दिन देखाउनुपर्छ, त्यहाँबाट बानी भएपछि दुध दिनु थाल्छ त्यतिकै, अनि बाछा फालिदिने पुरिदिने।
अब के गर्न लाग्यो तपाईँ?
अब म वस्तु चरणमा लाउनुपर्छ उता जङ्गल।
कहाँ जाने? ए अनि जङ्गलमा बस्ने होइन यिनीहरूलाई रुँगेर, उनीहरूलाई छोडिदिने अनि आफू फर्केर आउने?
बस्नु पर्दैन, छोडिदिने आइहाल्ने। हजुर, नानी रुँगेर बस्छ हिजो भ्याएको भर्खर।
ए यो चाहिँ जाँदैन,
हजुर।
यो परेर बाटो चिप्लो भयो, माटो छ है।
हिजो बाछो पाएको बाहेक सबै चौरी जंगल छिरे। हिजो अस्ति परेको हिउँका हिलो कुल्चिँदै।
आकाशै उड्ने गडोला चिला, भुइँ उड्ने बेसरा, हिमाली पाखा हौ त्यहाँ मेरो गाउँ, यहाँ त के छ र, यहाँ त के छ र मेरो लाई लाई, यहाँ त के छ र।
अब के भन्नु, रमाइलो त यस्तै हो, चौरी खेत्नुपर्छ, अब घाँस झार्नुपर्छ बेलुका, दुध घिउ खान पाइन्छ।
अब यहीँ चरेर बस्छन् यिनीहरू,
जान्छ नि चर्न, टाढा टाढा पनि जान्छ, जान्छ पर्दैन।
आफै जान्छन्, तपाईँ रुँगेर बस्नु पर्दैन। अनि यहाँ जङ्गलमा जङ्गली जनावरहरू आउँदैनन्
अब माथि डाँडा निस्केपछि चाहिँ निकै धेरै आउँछ। बाघ त यता पनि आइपुग्छ।
हो?
हिजो अस्ति भर्खरै एउटा खाइदियो हाम्रो चौरी, यस्तो चौरी।
के? ए हो र?
हजुर, बाघले यहाँदेखि तल, अझै तल।
बाघले कहाँतिर? बिचरा एउटालाई खायो। अनि कति पर्छ एउटा चौरी किन्दाखेरि चाहिँ?
एउटा चौरी त महँगै भन्छ नि अहिले त, तपाईँको 60-70 हजारसम्म भन्छ। यो चाहिँ फोम्जु बाछा भन्छ यसलाई।
अह
ऊ त्यो माथिको पनि बाछा हो, भर्खर यसपालि किनेको, झन्डै 50,000 जति परेको छ एउटालाई। भारी बोकाको देख्नुभएको छ होला नि कता कता। हजुर, यिनीहरू चाहिँ भारी बोक्नेहरू।
अनि कहाँ जाने भारी बोक्ने यिनीहरूले?
यिनीहरू अब यही हो, हामीले गोठ सार्दाखेरि अनि पछि ट्रेकिङ चल्छ माथि, ट्रेकिङको टाइममा
कहाँ जाने त ट्रेकिङ चाहिँ?
ट्रेकिङ म त गएको छुइनँ, तर साथीहरू जान्छ। यो सिक्किम याक्सुमतिर जान्छ।
अह
अनि यता नेपालको ट्र्याक आयो भने कोही कोही बेला, तर धेरै हुँदैन नेपालको ट्र्याक, कोही कोही बेला हुन्छ।
अह ए कि कञ्चनजङ्घा पनि जान्छ?
कञ्चनजङ्घा नै जान्छ नेपालको ट्र्याक आयो भने चाहिँ।
सिक्किम चाहिँ नजिकै छ यहाँबाट?
सिक्किम त नजिक, हामी बिहान गएर बेलुका आइपुग्न सक्छौँ। चराइ त हाम्रो त प्रायः इन्डियै हो, लुकेर चराउनु पर्ने हुन्छ, समस्याहरू धेरै छन्।
उता इन्डियातिर चराउने हो धेरै जस्तो।
धेरै जस्तो इन्डियै चर्छ वस्तु, अब घाँस जहाँ छ त्यहीँ जानु खोज्छ, छेकेर पनि सम्भवै हुँदैन।
उनीहरूलाई भूगोल के थाहा है, यो हाम्रो देश होइन भन्ने कुरो चौरीले बुझ्दैनन् होला।
हजुर हुँदैन, बुझ्दैन,
अनि इन्डियामा चराउन पाइन्छ त सजिलै?
पाइँदैन र त गाह्रो हुन्छ।
हो। अनि धेरै जस्तो फेरि उतै चर्ने भनेपछि कसरी मिलाउनुहुन्छ त?
त्यहाँ अब मिलाउनु पर्छ, त्यहाँ सल्लाह गरेर।
हिउँ पनि खान्छन्?
खान्छ। तिर्खा लाग्दा अलि टाढो बाटो हिँड्दा हिउँै खान्छ, पानी चाहिँदैन। यो फुर्का भन्छ, छेङ्ना भन्दो रहेछ। खासै मलाई त बनाउनु पनि आउँदैन, त्यो मेरो बस्ने साथीले बनाएर लगाइदिएको, चौरीकै भुत्लाको बनाएर लगाइदिएको क्या।
ए रङ चाहिँ?
यो मजिटो भन्ने लहरा हुन्छ क्या, हो यो लहराकोबाट बनाउँछ।
यो रङ लहराकोबाट आफै बनाएको हो?
हजुर हजुर। बुवाले, हाम्रो बाजेले पनि पाल्नु भएको थियो अरे, तर चौरी थिएन अरे, गाई थियो अरे। चौरी चाहिँ बुवाको पालादेखि पाल्नु थाल्नु।
ए
चौरी पनि खासै त्यति धेरै थिएन, अनि फेरि म बाहिरबाट आएर अलि थपेको।
ए तपाईँले बाहिरको कमाइ यहाँ चौरीमा लगानी गर्नुभयो।
हजुर हजुर।
ए कतिवटा थप्नुभयो नि तपाईँ आइकन?
म आइकन त 10वटा 12 14वटा जस्तो थपेको।
ए
कति 27 28वटा चौरी छ होला, 28 29वटा। यतिमा 20 22वटा ब्याउँछ। त्यतिबाट आम्दाम भनेको हाम्रो त्यही 800 केजी जति छुर्पी, त्यस 800-900 केजी छुर्पी हुन्छ। घिउ पनि त्यस्तै त्यस्तै हुन्छ। छुर्पी केजीको हाम्रो अहिले 800 रुपियाँ केजीमा जान्छ। हजुर। घिउ 500 550। वस्तु बिमार हुन्छ, उपचारहरू गर्नुपर्छ, त्यो खर्च कटाइवरी अब साथी राखेर साथीलाई पनि दिनुपर्छ, त्यो कटाइवरी त्यही 5-6 लाख रुपियाँ हुन्छ।
5-6 लाख रुपियाँ चाहिँ चोखो बच्ने भयो भनेपछि 50,000 जति महिनाको कमाइ।
हजुर बच्छ। हजुर हजुर हजुर
तपाईँको तलब 50,000 यो वनपाखा डुली हिँडेको हिउँ खाँदै।
हजुर।
अनि दुबईमा चाहिँ कति थियो नि तलब?
त्यस्तै हुन्थ्यो, 25,000 जति हुन्थ्यो होला।
अब तपाईँ छोडेर जाने?
हजुर, छोडेर जाने भरे अब आएन भने लिन आउनु पनि पर्छ फेरि, नभए आउँछ।
आफै आउँछन् नत्र?
चौरीलाई जंगल छोडेर फर्किएपछि हामीले चौरीको दूधमा पकाएर खीर खायौं।
ल भोर्लाको पात खोजेर ल्याउँ है खिर खान जङ्गल गएर। निमाराको भोर्लाको के को पाइन्छ?
सबै ल्याएर ठिक्क पार्ने ल्याउनु न।
दाइ हजुर के गर्नुला भनिदिनुहोस् त।
म हजुर चाहिँ खिर पकाइसिन थालेको, अनि मलाई चाहिँ खिर पकाउनमा अलिकति धेरै अनुभव छ, किनभने मेरो घरमा चाहिँ सधैँ खिर पाक्थ्यो। हाम्रो घर शाकाहारी भए भएर अनि बच्चैदेखि खिर पनि मिठो लाग्ने, खिर पकाउन पनि रुचि लाग्ने, अनि त्यही भएर चाहिँ अब म खिर पकाउनु त्यति गाह्रो विषय चाहिँ होइन, तैपनि मलाई रहर लाग्छ खिर पकाउन चाहिँ।
ल आफ्नो क्यामेरा यता फर्काउ त, म दुई चार शब्द भन्नु पर्यो। रेडी? रेडी हो? म चाहिँ शाकाहारी भएको हो, मेरो लागि चाहिँ आज एकदमै दसैँ आज जस्तो भइरहेछ, त्यही हो।
दुखम सुखम यस्तै भयो, गोठमा आएर चौरी गाईको दुधमा पकाएको खिर पनि खान पाइयो।
आहा, कस्तो मिठो रहेछ त।
फर्स्ट टाइम खिर चाख्यो है आसमाले।
मैले चाहिँ ठ्याक्कै 1.5 किलोको खायो अरे, अब अगाएर यतातिर भिडियो खिच्नतिर आएको हो म।
यी लेक बेसी डुली हिँड्दा पहिले पहिले जंगलमा छेटुले सुसेलेको र चौरी कराएको मात्रै सुनिन्थ्यो। आजकल गाउँको खबर माथि लेकसम्मै मोबाइलमा आइपुग्छ। 13 महिने नानी र श्रीमतीसँग फोनमा भुल्दा छेटुले कहिलेकाहीँ चौरी भुलिदिन्छन्।
अनि त्यो ल्याएन तलबाट, अनि घोडै ल्याउँछ भन्दै थियो त दाजुले। राखेको भरे गर्छ। ल
कता फोन गर्नुभएको?
घरमा
ए
मेरो मिसेस। फोन त भइरहेको छ दिनमा 4-5 पल्टै।
मालिङ्गो काटिनी लै लै बिनायो बाजा करदैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लै लै बोल्चालाई भयो लौ माया हाँसेर एनी हजुर, लौ माया हाँसेर एनी हजुर। तिरतिरे धाराको लै लै पानी खाँदा नि मेटिन्न तिर्सना एनी हजुर, मेटिन्न तिर्सना एनी हजुर। नलाउनु माया नि लै लै लाइसकेपछि, नलाउनु माया नि लै लै लाइसकेपछि सकिन्न बिर्सन एनी हजुर।
छेटुलाई फुर्सदै नहुने। उनी फेरि घाँस झार्न जंगलतिर लागे। हामीले पछ्यायौं।
अब घाँस झारेर दाउरा लिएर आउनुपर्छ।
ए बेला भयो जाने, दाउरा नि ल्याउने,
हजुर हजुर हजुर, अलिकति ल्याउनुपर्छ।
यताबाट जाने हामी।
यता उभो
अनि चौरीहरू भेट हुन्छ त त्यसो जङ्गलमा कहाँ कहाँ पुग्यो होला नि त।
होइन, घाँस झार्नु थालेपछि आउँछ नजिकमा छ भने।
ए
अब गएर घाँस झारेर छरिदिनुपर्छ।
अनि त्यो मरेको बच्चा छ नि, उसको आमाको नाम के हो?
हजुर, जमुनी।
जमुनी।
हजुर,
ए अनि बच्चाको कुन
बच्चाको राख्दैन नाम, बच्चाहरूलाई बोलाउनु पऱ्यो नि आमाको नामबाट बोलायो भने आउँछ। पहिला भोटेहरूले मात्रै पाल्थे अरे, भोटे शेर्पा जातिले। उनीहरूको पालादेखि राखेर आएको नाम, त्यो चौरीको आकार कलर हेरेर राखेको नामहरू भन्छ।
कहाँ हो?
यो झार्नुपर्छ होला अझै कम्ती।
अनि यो रुख चढ्ने तपाईँ
हजुर, चढ्नुपर्छ।
कसरी चढ्नुहुन्छ?
उफ, तल्लोको रुखहरू सबै झारेको जस्तै। यो फलाट हो, यो अलिअलि घाँस भएको। यो पल्लो चाहिँ खराने भन्छ, खोल्ने खराने
ए अनि यिनीहरूको घाँस चाहिँ मिठो मानेर खान्छ?
खान्छ। यो फलाट चाहिँ राम्ररी खान्छ, यो पल्लो घाँस त्यति राम्रो खाँदैन।
12 महिना यसै गरी खुवाउने हो?
होइन, हामी 2 महिना जस्तो मात्रै हो। यो मौसममा अब चिसो छ, अब घाँसहरू सबै खाइसक्यो माथिबाट आएर यहाँको घाँसहरू, अनि यही टाइममा मात्रै हो।
ए हिउँदको गोठ लिएर आएको बेलामा मात्रै यसरी घाँस झारेर खुवाउने।
हजुर हजुर
तपाईँले जुत्ता लगाइ चढ्नु भएको छ नि त, चिप्लिँदैन
हजुर, खाली खुट्टा त झन् सकिँदैन,
हो र? यस्तो झ्याउ पनि छ।
कुती कुती लाग्छ खाली खुट्टामा त।
ए थाम्छ त्यो लहराले,
थाम्छ थाम्छ,
बिस्तारो है, सकिन्न।
सकिन्छ होला।
छेटु भने चाहिँ के हो नि?
हाम्रो लामाहरूको भाषाबाट साथी भनेको जस्तो हो।
ए छेटु भनेको साथी।
हजुर,
ए तपाईँलाई देख्दा मलाई डर लागिसक्यो, चिप्लेला है, होस गर्नु। जुन रुखदेखि चढ्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
सक्छु जस्तो लाग्छ।
हो, रुख चढ्न चाहिँ कसरी सिक्नु भएको?
हजुर, खै यहाँ गोठमा बस्दा बस्दै सिकियो, घाँस झार्दा झार्दै अलिअलि।
अनि तपाईँ उता दुबई जानुभन्दा पहिला पनि गोठमा बस्नुहुन्थ्यो त?
साह्रै बस्थिनँ म, पढ्थेँ।
कति पढेको रे?
एसएलसीमा फेल भयो, त्यस पछाडि चाहिँ विदेश।
ए रुख चढ्ने काममा चाहिँ कति छिटो पास भएको त?
पास भन्दा पनि अब 2 साल भयो। ल तपाईँहरूलाई डालाले लाग्छ कि
लाग्दैन होला। कतापट्टि फाल्नुहुन्छ?
त्यतै आउँछ है?
यता म माथितिर जान्छु, त्यस भए पख्नु ल।
हुन्छ।
ल
ओइ ओइ,
त्यो भनेको बोलाएको हो।
हजुर,
अनि तपाईँको घरमा चाहिँ को को छ नि?
मेरो घरमा मम्मी बाबा अनि मेरो मिसेस।
कहिले बिहा भएको?
मेरो त 3 वर्ष हुन लाग्यो,
ए अनि नानी कत्रो छ?
नानी 13 महिनाको छ।
ए अनि याद आउँदैन, जानुहुन्न भेट्न?
फोनमा बोल्छु नि।
यो जङ्गलमा पनि फोन लाग्छ?
लाग्छ,
माथि लेकमा पनि लाग्छ?
माथि पनि लाग्छ।
न्यास्रो लाग्दैन जङ्गलमा बस्दा एक्लै?
लाग्दैन, विदेशमा बसे जस्तो त होइन।
आफ्नै घरमै बसे जस्तो लाग्छ।
हो र?
हजुर।
विदेशमा बस्दा चाहिँ?
विदेशमा बस्दा त अब घरको याद आउने, घर परिवारको टाइम नमिल्ने।
उता एक भारी घाँस लिएर विकास घर आइसकेछन्।
वारी बन्जल्यो पारी बन्जल्यो जलेन रानी वन, पहाडै भए रसिन्ने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन मेरो हजुर, निष्ठुरी तिम्रो मन।
यहाँ सोलाबन होइन, उपर पुऱ्याएको थिएँ, सोलाबन गयो कि एक दुईवटा जमुनीहरू त आयो।
म उताको म ल्याउँछु नि।
ल उयो बारबाट यसो जानुहोस् न उता। ल दुने दुने भेट्यो भने भइगयो, त्यो बाछीहरू चरोस पारी गयो भने। ए बाछा यहाँ ल्याएर, बाछा ल्याएर पक्रेर यहाँ बाँधिसकेपछि उसले यहाँ देख्दा देख्दै भित्र होल्नुपर्छ क्या। उसले नदेखि भित्र होल्दै फेरि भित्र होल्दै नि कहाँ गयो मेरो नानी भनेर फेरि ऊ अस्ति बिहाकै ठाउँमा जान्छ फर्केर। उसले कहाँ बिहाएको थियो जङ्गलमा, त्यहाँ फर्केर जान्छ फेरि कि। टाढो बिहाको बाछाहरू त फेरि टाढो पो जान्छ माउहरू।
गोठामा बस्ने गोठाला दाइको काठैको धुँदेर, जिन्दगीभरि भयो नि कान्छ्यौ माया मधुरो।
इलमीको दिन पनि कति छिट्टै बित्दो रहेछ। फालेलुङ चुचुराबाट कुहिरो बग्दै बग्दै आयो, सर्लक्कै गोठ ढाक्यो, तल बेसीसम्मै पुग्यो। दिनभरि चरेका चौरीहरू उग्राइरहेका थिए। कोही जंगलको कुहिरोमै हराएका थिए। विकास र छेटुले पालै पालो चौरीका दुध दुहे। आआफ्नो पालो आएपछि चौरीहरू लाइन बसेर पर्खिँदा रहेछन्। सबैका बाछा बाछीले पुच्छर हल्लाउँदै आमाको दुध खाए। आमाहरूले रमाउँदै तातो खोले खाए। जमुनीको पालो आयो। छेटुले मरेको बाछो छेउमा राखिदिए। जमुनीले खोले पनि खाइनन्, दुध पनि दिन मानिनन्, टोलाएर बसिन्। जमुनीले तोलेलाई बिर्सिन सकेकी छैनन्।
अब जमुनी जान्छ।
अँ जान्छ।
छेटुको गोठमा पहिले गोठाला बसेका लाफा अँध्यारोमा टर्च बाल्दै आइपुगे। गाउँमै बस्ने लाफालाई गोठको मायाले तानिरहँदो रहेछ।
कहाँ पर?
होइन, गोठमा बस्ने मान्छेहरू गोठमा आउँ आउँ लाग्ने नै रहेछ।
माथिबाट झरेको थिएछ कि त्यो एउटा साथीको, उसले गर्छ होला नि, चाहियो भने गर्छ।
पैसै पो छैन त यहाँ त, उठाएन पो निस्कनुपर्छ।
अनि के भनिदिनु भने त्यहाँ?
होइन त्यहाँ त्यो साथीको वस्तु कि यता आएको छ
याक यहाँ तल झऱ्यो भने फेरि औल लागेर मर्छ नि त, अनि आएर माथि डाँडा निकाल भन्नुपर्छ साथीहरूलाई।
अनि फोनबाटै भनिदिने।
हजुर। हेलो, ए भाउजू कहाँ घरमै हुनुहुन्छ? ए यहाँ चित्रेमा याक झरेको छ अरे कि, त्यहाँ अघि विकास भेनाले उँभो खेदिदिनु भएको अरे, मानेन अरे, त्यहाँ याक झरेको छ भनिदिनु भन्दै ला कति त
ए यता गर्छ मैले चाहिँ
गर्छ होला।
त्यो।
तपाईँसँग चाहिँ फोन छैन?
म चाहिँ अहिले सानै केटाकेटी नै छु र म फोन चलाउँदिनँ कि केटाकेटीले त बिगारिहाल्छ अरे।
अनि सिक्किमको मान्छे नेपालमा आएर चौरी चराएर बस्नुभन्छ त, चौरी गोठाला भएर।
न त मैले माया मार्न सकिनँ, न चौरीले पो माया मार्न सकेन। चौरी छोडिराखेर गाउँ बस्तीतिर गयो फेरि हेरौँ हेरौँ लाग्छ, फर्केर आउनै पर्ने।
अनि घरमा चाहिँ को हुनुहुन्छ नि?
घरमा दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, मसिन नानीहरू छ।
तपाईँको आफ्नो नानीहरू?
होइन दाईको नानीहरू।
दाइको? तपाईँको आफ्नो चाहिँ
जिन्दगी घुम्दा घुम्दै बित्ने भयो नि, आधा जवान निन्द्रैमा बित्यो भनेको जस्तो यो। त आधा जवान घुम्दा घुम्दै बितिगयो, अब आधा रहेको छ, त्यो पनि यताभन्दा उता पो नजिक हुने हो कि त।
उता भने कता?
अब मरेर गयो त उता गइगयो नि, जिउँदो भइन्जेल मात्रै यता।
आफै चाहिँ चौरी किनेर गोठ बनाएर किन नबसेको अनि अरूकोमा किन बस्नु भएको?
भाग्यले साथ नदिएको कि न मैले रहर नगरेको, यसमा दुईटामा यो केही कन्फ्युज भएर बसिरहेको छु म।
ए होइन, त्यो पनि हो, सिक्किममा फेरि गोठ पाल्न दिँदैन नि त, इन्डिया सिक्किममा
उता इन्डियापट्टि दिँदैन, यो नेपाल लाइन मात्रै हो।
यो नेसनल पार्क बनाएको छ नि त, सरकारले त्यहाँको।
कति उमेरदेखि चौरी गोठाला भएको तपाईँ चाहिँ?
म त्यति
त्यही 20-21 वर्षको समयदेखि नै बसेको बस्नु चाहिँ बुवाहरू खसिसक्नुभयो, दाई हुनुहुन्छ। ए जाउँ जाउँ लाग्ने मेरो चाहिँ अब केही छैन भन्दाखेरि दाईहरू छ, यसो भेट्नुको लागि चाहिँ जान्छु। हानेको झटा र बगेको खोला चम्केको बिजुली चाहिँ फर्किँदैन अरे भनेको जस्तो एक्लो जिन्दगी उठेर हिँड्यो भने त्यसरी फर्किनु पो गोरु जस्तो, जोतेको गोरु जस्तो नि होरी पो नघुम्दो रहेछ हौ, गएको गएकै हिँड्दो रहेछ कि। दुई दिन बाँचिन्जेलमा अरू काम कुरोको दुःख भए पनि जिन्दगीको हाँस्नु र खेल्नु घुम्नु चाहिँ सुखले घुमिराख्नु अरे नि। हजुर, काम कुरो त भारी नै बोकेर खाँदा पनि हुन्छ अरे कि, जिन्दगीमा हाँस्नु खेल्नु घुम्नु चाहिँ फेरि सुखले भारी बोकेर भए पनि घुमिराख्नु अरे र यो।
दिदी दिदी उयो मलाई तानिदिनु न। हजुर
चिया छान्ने यो?
हजुर।
ओहो, कति राम्रो चिया छान्ने तपाईँहरूको त।
या बुन्छ त, उहाँले पनि बुन्नुहुन्छ, हाम्रो बुवाले पनि बुन्नुहुन्छ।
कसले बुनेको? ए उहाँ चाहिँ कति कति दिनमा आउनुहुन्छ तपाईँ चाहिँ?
घरबाट
यहाँ।
गोठमा।
होइन, मौका परे दिनमा दुई चारचोटि आउँछ। अनि घाँस दाउरामा मार्नुमा होइन, नत्र एकचोटि पानी बारे बिहान कि बेलुका।
ए
अनि कहिले काहीँ चाहिँ साह्रै यो चौरी चाहिँ मुख हेर्नु मन लाग्छ हो।
नुन हालेको छ यसमा?
हजुर। चिनी खासै मन पर्दैन, चिसोमा राम्रो गर्दैन पनि फेरि।
ए तपाईँलाई अनि बिहे चाहिँ किन गर्न मन नलागेको नि?
होइन, मैले बिहे गर्ने खालको कहीँ जन्मिदिएन रहेछ के भन्ला जस्तो भयो यसलाई चाहिँ। किन भन्दाखेरि अब यति सानो बिहा गरिएन, 40-45 कटेर गइगयो। अब त्यसो भन्नु पनि अलिक नमिल्ने, अब बिहा जन्मिएन भन्नु पनि नमिल्ने, आफैले पनि मन गरिएन होला, बिहा गरिएन। अब मैले मन नपरेको मान्छेले मलाई नमन पर्नु सक्छ, त्यस्तो त धेरै हुनसक्छ नि यसमा। गोठाला दाइले नि लै लै डाली घाँस काट्यो, टोपैमा छासेर ए नि हजुर, टोपैमा छासेर ए नि हजुर, एकचोटि आउँछ नि लै लै अल्लारे बैसो, एकचोटि आउँछ नि लै लै अल्लारे बैसो, के गर्छौ साँचेर ए नि हजुर, के गर्छौ साँचेर।
साँझ गोठभित्रको आगो तापेर मकै चपाउँदै हामी केही बेर गफियौँ। बाहिर तारा जुन मुस्कुराइरहेका थिए। गोठको न्यानोभित्र राखिएका बाछा बाछीका आमाहरू गोठ बाहिर रुँगेर बसेका थिए। तिनीहरूका गलामा लगाइएका घन्टी टिङ टिङ गर्दै थिए।
नर्कटी बेसी रमिती ढुङ्गा थकाइ मेटौला, आजलाई भइगयो दिन पनि गइगयो सोमबारे भेटौला, सोमबारे भेटौला मेरा लै लै सोमबारे भेटौला।
यो सपनाको श्रृंखला हो। सपना श्रृंखलामा मान्छेले आफ्ना सुन्दर सपना पुरा गर्न बटुलेका आँट, साहस र दृढताका कथाहरू समेट्छौँ। मान्छेका सपना र त्यस पछाडिका सङ्घर्षका यी कथाहरू देखाउन हामीलाई एनसेलले सघाएको छ।